Hello everyone, welcome to Code AI Technologies. आजको यो पाइथन लेक्चरमा हामी फन्डामेन्टल डेटा टाइप्स भर्सेस इम्युटेबिलिटीको कन्सेप्ट हेर्छौँ। यो एउटा धेरै राम्रो र धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ जुन कि हामीलाई अहिले यो स्टेजमा बुझिराख्नुपर्छ अगाडि बढ्नुभन्दा पहिला। फन्डामेन्टल डेटा टाइप्स हामी अलरेडी पढिसकेको छौँ कि फन्डामेन्टल डेटा टाइप्स के के छ। यदि तपाईँको यो फर्स्ट लेक्चर छ भने सो ब्याड, तपाईँ एउटा गोल्डेन अपर्च्युनिटी मिस गर्दै हुनुहुन्छ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ मेरो च्यानल कोड एआई टेक्नोलोजिज र यदि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नुहोस्, किनभने हाम्रो नेपालको डिफ्रेन्ट युनिभर्सिटीको इन्जिनियरिङको करिकुलममा भएको डिफ्रेन्ट कोर्सेसहरूको भिडियो अब आउन थालेको छन् र हामी धेरै एडभान्स्ड कन्सेप्ट्सहरू नि हेर्छौँ। डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको भिडियोहरू नि तपाईँ हेर्न सक्नुहुन्छ। एउटा प्लेलिस्टै मैले बनाएर राखेको छु, तपाईँहरू एक्सेस गर्न सक्नुहुन्छ। आफ्नो फ्रेन्ड सर्कल्स, आफ्नो जुनियर्सहरूमा सेयर गर्नुहोस् ताकि उनीहरू लाभ लिन सकोस् यसको। र इच एन्ड एभ्री कुरो एकदम डिटेलमा मैले एक्सप्लेन गरेको छु। त्यस्तै पाइथनको नि अलमोस्ट हामी 22-23 वटा भिडियो अलरेडी फिनिस गरिसकेको छौँ। त्यही भएर एकदम फर्स्ट लेक्चरदेखि हेर्नुहोस्। म तपाईँलाई च्यालेन्ज गर्छु कि तपाईँलाई नबुझ्ने कुरै हुँदैन, तर तपाईँले एटलिस्ट हेर्नु त पर्यो, पढ्नु त पर्यो। त्यो कुरो म रिक्वेस्ट गर्छु। र आजको टपिक हामी अब स्टार्ट गरौँ। एज युजुअल पहिला व्हाइट बोर्डमा जाउँ, हाम्रो थ्योरिटिकल कन्सेप्ट पहिला एकदम सेटअप रेडी गरौँ अनि त्यस पछाडि जे पढ्छौँ त्यो हामी सेकेन्ड सेसनमा त्यसलाई लाइभ इन्टरप्रेटरमा गएर प्र्याक्टिकली भिजुअलाइज पनि गरौँला है त। ल अब व्हाइट बोर्डतिर जाउँ। अब हेरौँ हाम्रो आजको topic fundamental data types versus immutability. यो भनेको के छ हामी हेरौँ ल। सबभन्दा पहिला बुझौँ, एउटा रिभिजन गरौँ। अहिलेसम्म हामी कुन कुन फन्डामेन्टल डेटा टाइप्स पढिसकेको छौँ? हामी इन्ट पढिसकेको छौँ, हामी फ्लोट पढिसकेको छौँ, हामी कम्प्लेक्स पढिसकेको छौँ, हामी त्यस पछाडि बुलियन पढिसकेको छौँ, त्यस पछाडि हामी स्ट्रिङ पढिसकेको छौँ। र यो जुन डेटा टाइप्सहरू हामी अहिलेसम्म पढेको छौँ त्यसलाई हामी फन्डामेन्टल डेटा टाइप्स भनिरहेछौँ भनेर बुझ्नु पर्यो तपाईँहरूले है त। ल ओके, अब सर ठिक छ, डेटा टाइप्सको एकदम डिटेल्ड पोस्टमार्टम हामीले गऱ्यौँ, तर अब इम्युटेबिलिटी जुन टर्म तपाईँले लेख्नु भएको छ यो फन्डामेन्टल डेटा टाइप्सहरूसँग कसरी एसोसिएटेड छ सर भनेर आज एक्सप्लेन गरिदिनु न, र आज म त्यही लिएर आएको छु तपाईँहरूको लागि है त। सबभन्दा पहिला त हामीले बुझ्नु पर्यो हामी यो इम्युटेबिलिटी यसको मिनिङ के जेनरल एउटा इङ्ग्लिस वर्ड हेर्ने हो भने इम्युटेबिलिटी हुन्छ, राइट? इम्युटेबल हामी भन्छौँ नि त हैन, हामी सबले पढेको छौँ है त। इम्युटेबल धेरैचोटि हामी युज गरेको हुन्छौँ, इम्युटेबल हो, इम्युटेबल। अब यो इम्युटेबल भनेको के छ? क्यान not change. के रे? Can not change. Can not change भने पछाडि हामी चेन्ज गर्न सक्दैनौँ है त। जे छ त्यो छ, we can't update it, right? त्यो भनेको हामी के भन्छौँ? इम्युटेबल है त। भने पछाडि दुईटा कुरो भयो, एउटा के हुन्छ हाम्रो जेनरली म्युटेबल। म्युटेबल भनेको हामी चेन्ज गर्न सक्ने, अपडेट गर्न मिल्ने, तर यसैलाई हामी यसको नेगेटिभ बनाइदिने हो भने के हुन्छ? इम्युटेबल। इम्युटेबल भनेको we can not change, we can not update, right? त्यो भनेको इम्युटेबल हो। ओके सर ठिक छ, इम्युटेबल भनेको हामी बुझ्यौँ। अब यहाँ अर्को क्वेसन के आउँछ, सर इम्युटेबल त बुझ्यौँ, तर आज तपाईँले फन्डामेन्टल डेटा टाइप्समा इम्युटेबिलिटी लिएर किन आउनु हो भन्ने कुरो आउँछ। म यहाँ के भन्न खोजिरहेछु कि जुन डेटा टाइप्सहरू अहिले हामी पढ्यौँ, यो जुन फन्डामेन्टल डेटा टाइप्सहरू हामी पढ्यौँ त्यो सबै इम्युटेबलहरू छ। सबै के छ अरे? इम्युटेबल छ भने पछाडि हामी चेन्ज गर्न मिल्दैन। अब मैले त यो भन्न भने, तर तपाईँको दिमागको वरिपरि अब क्वेसनै क्वेसन अराइज भइरह्यो होला हो। हामी एकदम डिटेलमा बिस्तारै बुझौँ। म के भन्न खोजिरहेछु सर, के चेन्ज गर्न मिल्दैन, के इम्युटेबल छ सर, एकदम कन्सेप्ट ब्लर भयो, हेरौँ न त भने पछाडि हेरौँ। सपोज मैले यहाँ x is equal to 10 लेखेँ, के लेखेँ रे? X is equal to 10 लेखेँ। अब यति हामीलाई थाहा छ कि पाइथनमा सब कुरो अब्जेक्ट को फर्ममा रिप्रेजेन्टेड हुन्छ है त। यो सबलाई थाहा छ, हामी फर्स्ट डेदेखि यो डिस्कसन गरिरहेछौँ, ठिक छ। भने पछाडि x equal to 10 भने पछाडि के हुन्छ रे, एउटा मेमोरीमा गएर एउटा अब्जेक्ट बन्छ र यो अब्जेक्टको कन्टेन्ट के हुन्छ 10 र x as a variable यो अब्जेक्टलाई पोइन्ट गर्छ हो। त्यही भएर हामी प्रिन्ट x लेख्दा के हुन्छ, प्रिन्ट x लेख्दा भने पछाडि यो x ले जुन अब्जेक्टलाई पोइन्ट गरिरहेछ त्यो अब्जेक्टले के भ्यालु होल्ड गरेको छ त्यो प्रिन्ट भइदिन्छ 10। ओके, ठिक छ, यतिसम्म हामी हेरिरहेछौँ। अब सपोज यही म एउटा एकदम लाइन्स अफ कोड सपोज यो एउटै एकैचोटि लेखिरहेछु, राइट, म एकै ठाउँमा लेखिरहेछु भन्ने कुरा बुझ्नु होला। सपोज मैले यहाँ लेखेँ अब x is equal to, हेर्नु त मैले यहाँ लेखेँ x is equal to suppose 11 लेखिदिएँ। यहाँ के लेखेँ, x equal to 11। अब यो x मा 10 थियो, मेमोरीमा यस्तो देखिरहेको थियो। अब x is equal to 11 लेखेँ भने पछाडि के यो जुन अब्जेक्ट छ यो अब्जेक्टमा गएर 11 लेखिन्छ के हो? यस्तो हुन्छ र? हुँदैन। यस्तो हुन्छ कसैले सोध्यो भने हामीले के भन्नु पर्यो, पाइथनमा यो हुँदैन, किनभने fundamental data types are immutable, हामी चेन्ज गर्न मिल्दैन। क्या मजाको कुरो हामी सिकिरहेछौँ आज, राइट। भने पछाडि के हुन्छ कहिले नै बुझ्नु होला, यो अब्जेक्टमा गएर यसको जुन कन्टेन्ट थियो 10 त्यो अपडेट हुँदैन। भने पछाडि के हुन्छ, अब तपाईँको क्वेसन हुन्छ सर के हुन्छ भने पछाडि जुन x equal to 11 हामी यहाँ लेख्यौँ त्यो एउटा अर्को अब्जेक्ट बन्छ, यसमा 11 स्टोर हुन्छ र अब यो x यसलाई पोइन्ट गर्न थाल्छ, राइट। यो जुन 10 थियो यो मेरो जस्तो थियो त्यस्तै रहिरहन्छ मेमोरीमा, अब यसको कुनै युज छैन। अब यहाँ हाम्रो एज अ कोडर एउटा क्वेसन आउँछ कि सर यो त यतिकै मेमोरी मेरो यतिकै खाने भयो नि त, होइन मेमोरी खाने भएन। त्यहाँ हामीलाई थाहा छ कि पाइथनमा के छ, गार्बेज कलेक्टर हुन्छ। गार्बेज कलेक्टरले हेर्छ जब कुनै अब्जेक्ट युज छैन, त्यसको युज छैन, यतिकै फ्री फ्लोट भइरहेछ भने पछाडि त्यसले खाइदिन्छ, त्यसले क्लिन गरिदिन्छ। त्यो हामीलाई टेन्सन लिनु पर्दैन, त्यो सब कुरो पिभिएमले गर्छ, पाइथन भर्चुअल मेसिनले। त्यही भएर no need to worry. Okay, भने पछाडि सर ठिक छ, ओके यस्तो पो हुँदो रहेछ सर। हो, यो जति हामी फन्डामेन्टल डेटा टाइप्स हामी पढेको छौँ सबमा यो लागू हुन्छ है त। त्यही भएर एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ है त। अब हामी यसलाई अलि डिटेलमा लगाउँ है त। म अब तलतिर लग्छु, यहाँ एउटा कुरो हेर्नु त, म यहाँ लेख्छु अब अर्को कोड है त। सपोज एउटा अर्को कोड म लेखिरहेको छु, यहाँ के लेखिरहेको छु ध्यान गरेर हेर्नु। सपोज यहाँ म लेखिरहेको छु x is equal to मैले के लेखिदिएँ 10। अब अलि प्र्याक्टिस गरौँ है त। x is equal to 10 लेखेँ, अर्को भेरिएबल लिएर आएँ, यहाँ लेखेँ y is equal to x लेखिदिएँ, त्यस पछाडि फेरि म यहाँ लेखिदिएँ y is equal to y plus 1 लेखिदिएँ, यसरी लेखेँ। अब हेरौँ त एकचोटि मेमोरीमा भिजुअलाइजेसन गरेर हेरौँ त के कस्तो हुँदो रहेछ, के इम्युटेबिलिटी कन्सेप्ट यहाँ लागू हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, त्यो कुरोलाई हामी भिजुअलाइज गरेर एकदम प्रोपर अन्डरस्ट्यान्डिङ बनाऊँ त यहाँ। भने पछाडि x equal to 10 हामी बुझेको छौँ। ओके, x equal to 10 भनेको के भयो रे, x equal to 10 भनेको सट्ट मेमोरीमा गएर एउटा अब्जेक्ट बन्यो 10, x ले यसलाई पोइन्ट गर्छ, ठिक छ। अर्को के हुन्छ अरे y equal to x, y equal to x, x मा 10 छ भने पछाडि y ले नि 10 नै पोइन्ट गर्ने भयो, किनभने x ले मेरो 10, यसको अर्थ के भयो y is going to point 10। Okay, भने पछाडि अब के गर्छ पिभिएम ले, पाइथन भर्चुअल मेसिनले के गर्छ, किनभने पाइथनको सब कर्ता धर्ता को हो पाइथन भर्चुअल मेसिन। अब पाइथन भर्चुअल मेसिनले पहिला स्मार्टली, किनभने पाइथन भर्चुअल मेसिन जुन म पिभिएम भनिरहेको छु यो पिभिएम धेरै इन्टेलिजेन्ट हुन्छ, धेरै स्मार्ट हुन्छ, यसले सबभन्दा पहिला खोज्छ ओए वाइलाई नै वाइले नि यक्सलाई पोइन्ट गर्नुपर्ने छ र यक्समा 10 छ के, मेरो मेमोरीमा यहाँ 10 छ, अलरेडी कुनै 10 अब्जेक्ट छ, यसले भेटाउँछ 6, 6 भने पछाडि यस्तो छैन कि y को गएर अर्को 10 बनाइदिन्छ, यस्तो हुँदैन है त, यस्तो हुँदैन, हामीले बुझ्नु पर्यो। स्मार्टली पाइथन भर्चुअल मेसिनले के गर्छ, यो y ले नि x लाई पोइन्ट गरिरहेछ भने पछाडि y ले नि गएर यही अब्जेक्टलाई पोइन्ट गर्न थाल्छ, किनभने 10 छ। ओके, हेरौँ त क्या रियुजेबिलिटीको कुरा आयो नि, एउटै अब्जेक्ट हामी रियुज गरिरहेछौँ र हरेक डेभलपरले यो रियुजेबिलिटी त उसको मुटुमा बस्नुपर्छ, एउटै कुरो बारम्बार रिपिट नगर्नु परोस्, कोड लेख्दा नि एउटै कुरो बारम्बार नलेख्नु परोस्। त्यही भएर त हामी त्यत्रो ठुल्ठुलो कन्सेप्टहरू पढेको हुन्छौँ प्रोग्रामिङमा, राइट? र हामी यो प्लेलिस्टमा नि हेर्छौँ। त्यही भएर यहाँ पाइथन भर्चुअल मसिनले स्मार्टली गएर यो सेम अब्जेक्टलाई रियुज गराइदिन्छ र यो अब्जेक्ट क्रिएट गर्नु, रियुज गराउनु, यो सबले कसले, यो सब कुरो कसले ह्यान्डल गर्छ, योले ह्यान्डल गर्छ, यो हिरोले ह्यान्डल गर्छ, पाइथन भर्चुअल मेसिनले ह्यान्डल गर्छ है त। त्यो कुरो हामीले बुझ्नु पर्यो। ठिक छ, यति हाम्रो क्लियर छ कन्सेप्ट। भने पछाडि अब हेरौँ है त ल। भने पछाडि ठिक छ सर, यो दुईटा लाइन त हामी बुझ्यौँ। अब यो लाइन भएपछि के हुन्छ, यो लाइनमा हामी के भनिरहेछौँ, y equal to y plus 1, y equal to y plus 1 भन्ने हो भने अब y ले मा मेरो 10 छ, यो भनेको अब म भन्न खोजिरहेछु कि भाइ y मा मेरो 11 राख्दे भन्न खोजिरहेछु हो। तर यहाँ मैले डाइरेक्ट गएर के यसलाई 11 राख्न मिल्यो? पहिला यो सोच्नुहोस् के यहाँ गएर म 11 राख्न मिल्छ?
अभियसली मिल्दैन। किन मिल्दैन? किनभने हामी पढिसक्यौँ इम्युटेबिलिटी छ, इम्युटेबल छ, हामी अपडेट गर्न मिल्दैन। र अर्को एउटा कमन सेन्स लाम न, हामी कमन सेन्स लाएर बुझौँ न, यो वाइ त गएर म 11 अपडेट गरिदिन्छु, ठिक छ, वाइको लागि त त्यो सही भयो, तर मेरो यक्सको लागि पनि त 11 गएर अपडेट भइदिन्छ नि, मेरो यक्स त 10 नै हुनुपर्ने, यो गरे नि हाम्रो मिल्छ? मिल्दैन नि, जेनरल प्र्याक्टिसमा नै मिल्दैन। भने पछाडि ओके सर यहाँ के हुन्छ त्यसो भए अब 11 हुन्छ, y equal to y plus 1 भनेको 11। अब 11 मेरो एउटा अर्को अब्जेक्ट बन्यो, यो y ले यहाँ न पोइन्ट गरेर अब मेरो y ले यसलाई पोइन्ट गर्न थाल्छ र x ले यही 10 लाई पोइन्ट गरेर बस्छ। ओ this is the concept of immutability. तर हेर्नुहोस् त यहाँनिर गएर केही अपडेट भयो? भएन। अथवा हामी सिङ्गल नि जब हेरेको थियौँ यक्सको केसमा यहाँनिर नि यहाँ गएर अपडेट भयो? भएन, किनभने इम्युटेबल छ। त्यही भएर इम्युटेबिलिटीको कन्सेप्ट हामीले राम्ररी बुझ्नु पर्यो है त। This is the concept behind immutability. ल ओके, अब हेरौँ त, अगाडि बढौँ। अब अर्को एउटा इन्ट्रेस्टिङ पोइन्ट हेरौँ, एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ है त। सपोज हामीले यसरी लेख्यौँ x is equal to 10। अब हामीलाई थाहा छ मेमोरीमा गएर एउटा अब्जेक्ट अफ टाइप कुन बन्छ, अफ इन्टिजर टाइप, र यक्सले यसलाई पोइन्ट गर्छ, ठिक छ, यति बुझेको छौँ सर। सर अब अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा हामी पढ्दा सी, सी प्लस प्लसहरूमा पढेको थिएँ कि यदि मैले यसरी int x is equal to 10 लेख्दा अब यो इन्टिजर छ, अब इन्टिजरको के हुन्छ रे 4 बाइट्स लेटेस्ट कम्पाइलरमा, राइट, 4 बाइट्स फिक्स्ड साइज के हुन्छ एलोकेट गरिन्छ है त। जस्तै कि 4 बाइट्स को एउटा मेमोरीमा गएर फिक्स्ड साइज एलोकेट गरिन्छ यसको लागि। अब सर यो केसमा हामी भन्न सक्छौँ कि भाइ यसको साइज कति छ रे, मेमोरीमा कति साइज लियो, 4 बाइट्स लियो, यो हामी सी, सी प्लस प्लसमा भन्न सक्छौँ सर। तर पाइथनको केसमा कसरी भन्ने होला सर? यहाँ त तपाईँले पहिल्यै भनिदिनु भएको छ कि पाइथनमा एज एन अब्जेक्ट रिप्रेजेन्ट गरिन्छ। अब सर यो अब्जेक्टको के, यो जुन अब्जेक्ट एज एन अब्जेक्ट मेमोरीमा एलोकेट भइरहेछ यसको के हामी साइज क्यालकुलेट गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। तर यहाँ के छ, सी जस्तो, सी प्लस प्लस जस्तो फिक्स्ड हुँदैन कि यति फिक्स्ड साइज लिन्छ, इन्टिजर छ भने यति लिन्छ, फ्लोट छ भने गएर यति एलोकेट गर्दै त्यसमा राख्दै, त्यस्तो हुँदैन। यहाँ फिक्स्ड मेमोरी एलोकेसन हुँदैन। यहाँ के हुन्छ रे, डाइनेमिक मेमोरी एलोकेसन हुन्छ। के हुन्छ? Dynamic memory allocation. अब सपोज मैले 10 दिएँ, 10 को लागि नर्मली के हुन्छ 28 बाइट्स हुन्छ, तर यो अब्जेक्ट जुन छ यो अब्जेक्टको रिप्रेजेन्टेसनमा डिपेन्ड गर्छ।
अर्को कुरो डिपेन्ड गर्छ कि हामी कुन भ्यालु दिइरहेछौँ। जस्तै यो केसमा हामी 10 दिइरहेछौँ भने पछाडि 10 स्टोर गर्नको लागि कति मेमोरी चाहिन्छ।
अब सपोज मैले लेखिदिएँ 1 0 0 0 0 0 0 0 0 यस्तो केही लेखिदिएँ, यसको लागि हामी यो भन्न सक्दैनौँ कि 28 बाइट्स लाग्छ, योभन्दा बढी लाग्न सक्छ। किन? किनभने पाइथनमा डाइनेमिक मेमोरी एलोकेसन हुन्छ। के छ रे? Dynamic memory allocation. अब सर तपाईँले एउटा यो फ्यान्सी वर्ड यहाँ लेखिदिनु भयो, तर यसको अर्थ के छ एकचोटि सम्झाइदिनु न। हेर्नुहोस् तपाईँ यो धेरैचोटि सुन्नुहुन्छ है त, डिएमए भनेर सर्टकटमा भनिन्छ, डाइनेमिक मेमोरी एलोकेसन भनेर। म यो भ्यालु हेरी हेरी मेमोरी एलोकेट गर्छु, पहिल्यै गएर फिक्स गरिदिँदैन मेमोरीमा कि मेरो यति स्पेस छ है गएर अनि यहाँ राख भनेर है त। अब बिट्सहरू हुन्छ, बिट्सहरू कति बिट्स हुन्छ त्यो हिसाबले अब यसमा गएर राख। सी, सी प्लस प्लस जस्तो हामी गर्दैनौँ। डाइनेमिक भनेको हेर्छु भ्यालु कति ठुलो छ, कति यसको लागि स्पेस चाहिन्छ, त्यो अब्जेक्ट जुन छ त्यसलाई त्यतिकै मेमोरीमा दिन्छु, मेमोरीमा है त। भ्यालु हेरी हेरी यदि मैले 20 यो सानो भ्यालु दिएँ भने कति लिन्छ त्यो हिसाबले, यदि ठुलो भ्यालु दिएँ भने त्यो हिसाबले कति लाग्छ, यो अब्जेक्टलाई त्यति ठुलो स्पेस, त्यति ठुलो मेमोरीमा आफ्नो मेमोरीमा दिन्छु है त। यसलाई हामी डाइनेमिक मेमोरी एलोकेसन भन्छौँ। त्यही भएर हामी क्यालकुलेट त गर्न सक्छौँ कि यो अब्जेक्टले कति मेमोरी अट्टेको छ, त्यो हामी साइज क्यालकुलेट गर्न सक्छौँ। म तपाईँले देखाउँछु हामी कसरी क्यालकुलेट गर्छौँ प्र्याक्टिकल। अहिले प्र्याक्टिकल मोडमा हामी सिफ्ट भइसके पछाडि त्यो कुरो नि हेरौँला, तर यति बुझिराख्नु पर्यो कि ओके यो त अब्जेक्टको फर्ममा रिप्रेजेन्ट हुँदो रहेछ, त्यही भएर हामी यस्तो भन्न सक्दैनौँ कि फिक्स्ड यति छ, इन्टिजर छ भने फ्लोट छ भने यति छ। हामी सी र सी प्लस प्लस जस्तो यहाँ भन्न मिल्दैन। हामीले बुझ्नु पर्यो कि यो मेमोरीमा एज एन अब्जेक्ट सब कुरो रिप्रेजेन्ट भइरहेछ भने अब अब्जेक्टमा डिपेन्ड हुन्छ कि त्यो अब्जेक्ट कुन रिप्रेजेन्टेसनको साथमा मेमोरीमा रिप्रेजेन्ट गरिएको छ त्यो, र अर्को कुरो यो भ्यालुमा नि डिपेन्ड हुन्छ, हामी कति ठुलो भ्यालु दिइरहेछौँ त्यो हिसाबले गएर मेमोरीमा एलोकेट गर्छ, रादर देन गएर मेमोरीमा एकदम फिक्स्ड गरिदिनु। अब सानो भयो भने त्यो खेरै गयो नि त मेमोरी, त्यही भएर यो डाइनेमिक हुन्छ। This is really helpful, right? अनि हामी यो बुझ्नु पर्यो कि हामी फिक्स यसरी भन्न सक्दैनौँ अरू ल्याङ्ग्वेजेसहरू जस्तो। अब कुनै पनि अब्जेक्टको कसरी पत्ता लगाउने, साइज कसरी पत्ता लगाउने, त्यो कति मेमोरी अट्टेको छ, कति बाइट्स लिएको छ, त्यो कसरी पत्ता लगाउने, त्यो हामी प्र्याक्टिकल अहिले सेकेन्ड हाम्रो जुन सेसन हुन्छ त्यसमा भन्छु है त, यही भिडियोको हाम्रो सेकेन्ड फेजमा। ओके, तर यो कन्सेप्ट बुझिराख्नु पर्यो है त, धेरैजना कन्फ्युज भएको हुन्छ, यो कन्सेप्ट हामीले बुझिराख्नु पर्यो, ठिक छ। अहिलेको लागि म यो एउटा कन्सेप्ट यहाँ हामी राखौँ।
अब हामी अगाडि एउटा अझै कन्सेप्ट हेरौँ, पहिला थ्योरिटिकल कन्सेप्ट एउटा अझै एकदम मजाले बुझौँ। सर यो जुन फन्डामेन्टल डेटा टाइप्सलाई इम्युटेबल बनाइएको छ, यो अलिक कुनै प्र्याक्टिकल एक्जाम्पलले बुझाउनु न सर कि कस्तो कस्तो सिनेरियोमा इम्पोर्टेन्ट हुन सक्छ। म एउटा धेरै राम्रो प्र्याक्टिकल सिनेरियो लिएर अनि बुझाउँछु अनि तपाईँ बुझ्न सक्नुहुन्छ, ओके फन्डामेन्टल डेटा टाइप्सलाई त इम्युटेबल हुन एकदम राम्रो थियो यार, सही छ कि यो कन्सेप्ट पाइथनले बनाएको छ भन्ने कुरो तपाईँ फिल गर्नुहुन्छ है त। कस्तो एक्जाम्पल म तपाईँले भन्छु। सपोज म अहिले कहाँ छु? ललितपुरमा छु। कहाँ छु रे? ललितपुरमा छु, ललितपुरमा छु, ल ललितपुरमा छु। अब के भयो, ललितपुर यहाँ के छ रे, म एउटा एड्रेस, मेरो एड्रेस छ, एउटा अब्जेक्ट छ एड्रेस, यसमा मैले गएर एउटा स्ट्रिङ स्टोर गरेको छु, त्यसको नाम के छ? ललितपुर। अब हेर्नुहोस् ललितपुरमा suppose let us consider total population 10 lakhs छ। कति छ रे? 10 लाख छ। Let us consider है त, let us consider 10 lakh छ। अब सबैको नाम let us consider ए छ, ए को नि एड्रेस यो छ, बी छ, सी छ, डी छ, ए ए छ, बी बी छ, जे जे छ, ब्ला ब्ला ब्ला, 10 लाख पपुलेसन छ। अब हेर्नुहोस् त, यदि सबैको एड्रेस मलाई स्टोर गर्नु पर्यो भने के गर्नुपर्छ? मैले एउटै एड्रेस भेरिएबल बनाउनु पर्छ, एउटै अब्जेक्टभित्र ललितपुर छ, अनि सबले गएर यो बीले नि यसलाई पोइन्ट गर्न थाल्छ, सीले नि, डीले नि। हेर्नुहोस् त, यो हेर्नुहोस् पिपिएमले यही हामी एकछिन अगाडि हेरेको थियौँ स्टार्टिङमा कि रियुज गरिदिन्छ, एउटै अब्जेक्ट छ र सबलाई सेम भ्यालु चाहिएको छ, अनि सबको बेग्लै बेग्लै क्रिएट गरेको भए त हेर्नु त 10 लाख अब्जेक्ट बनाउनु पर्थ्यो नि त। यो रियुजेबिलिटीको हेर्नु कत्रो ठुलो फाइदा छ रियुजेबिलिटीको। त्यही भएर प्रोग्रामिङमा जुन यो टर्मिनोलोजी छ नि reusability, this is really the heart of any programming language, right? भने पछाडि रियुजेबिलिटी, ओके सर कति राम्रो भयो, 10 लाखको लागि 10 लाख अब्जेक्ट बनाउनु पर्थ्यो, तर यही त छ रियुजेबिलिटी यहाँ बनाइदियो। ओके सर यति त बुझ्यौँ कि पाइथन भर्चुअल मसिनले यो कुरो गरिदिन्छ कि सबको एड्रेस सेम छ भने पछाडि सेम अब्जेक्टलाई गएर पोइन्ट गर्न थाल्छ, सर यति बुझ्यौँ, ठिक छ। अब हेर्नुहोस्, अब let us consider जुन हामी एक्जाम्पल लियौँ त्यसमा यो जुन ए र बीबी छ, ए र बीबी को एड्रेस चेन्ज भयो। अब यो कहाँ गएर सिफ्ट भयो रे? अब यो काठमाडौँमा गएर सिफ्ट भयो, काठमाडौँमा गएर सिफ्ट भयो। अब हेर्नुहोस् त पाइथन भर्चुअल मसिन कतिको स्मार्ट छ, के गर्छ, एउटा काठमाडौँ अर्को एउटा अब्जेक्ट बनायो, हो एउटा अब्जेक्ट बनायो। अब ए र बीबी कसलाई पोइन्ट गर्न थाल्छ? यो अब्जेक्टलाई पोइन्ट गर्न थाल्छ। यसको कनेक्सन यो ललितपुरबाट के हुन्छ? कट छ, तर बाँकी त यहाँ यसैले पोइन्ट गरिरहेछ। हो यही छ रियल कन्सेप्ट त यही छ भने पछाडि ठिक छ सर, किनभने इम्युटेबिलिटी छ, यसलाई गएर अपडेट भएन। अब एउटा कमन सेन्स लाम न, यदि इम्युटेबिलिटी नभएर म्युटेबल भएको भए है त, म्युटेबल भएको भए के हुन्थ्यो? यहाँ गएर ललितपुरमा के भइदिन्थ्यो? काठमाडौँ। यहाँ के भइदिन्थ्यो? काठमाडौँ, काठमाडौँ भइदिन्थ्यो। अब यसको डिमेरिट, डिसएडभान्टेज, यसको नोक्सान के हुन्थ्यो हेरौँ त, कि भाइ मात्र ए र बी को पो एड्रेस चेन्ज भएको छ, बाँकी जुन छ हाम्रो बाँकी त सबको ललितपुर नै छ, तर यो दुईटाको कारण गएर सबैलाई दुःख भोग्नुपर्छ कि पर्दैन? पर्छ नि। हो भन्दाखेरि यसको जेनरल एउटा कमन सेन्स नै लाउने हो भने कस्तो ठुलो प्रब्लम अराइज हुन्छ नि त। यो ठुलो समस्यालाई एकदम इम्युटेबिलिटी कन्सेप्टले हेर्नुहोस् त, इम्युटेबिलिटी कन्सेप्टले सोल्भ गर्यो कि गरेन? मजाले गर्यो कि यदि कसैको चेन्ज भएछ भने एले मात्र अर्को अब्जेक्टलाई पोइन्ट गर्छ, बाँकी त्यहाँको त्यही हुन्छ, नो डिस्टर्ब, राइट? भने पछाडि यो इम्युटेबिलिटीले यस्तो ठुलो समस्या जुन हुन्थ्यो, यदि यो चेन्ज भइदिएको भए सबैलाई दुःख भोग्नु पर्थ्यो, यो कुरो यस्तो ठुलो प्रब्लम हुनबाट जोगायो नि त। त्यो कुन कन्सेप्टले जोगायो? यो इम्युटेबिलिटीले जोगायो। हेर्नुहोस् पढ्दा एकदम सानो छ तर भिजुअलाइज गर्नुहोस् त कतिको ठुलो फाइदा छ यो कन्सेप्टले। This is the power behind immutability. भने पछाडि I believe यो कन्सेप्ट त तपाईँ एकदम दह्रो तरिकाले बुझ्नु भएको होला भनेर म आशा गर्दछु। ल यो त हामी अहिले यो लेक्चरको 50% कुरो मात्र पढ्यौँ, थ्योरिटिकली हेऱ्यौँ, तर अब हाम्रो जुन स्टार्ट हुन्छ second phase of this lecture, हामी लाइभ इन्टरप्रेटरमा जाउँ, त्यहाँ कुरोहरूलाई प्र्याक्टिकली हेरौँ। अनि प्र्याक्टिकली अभियसली म धेरै एड गर्छु पोइन्ट्सहरू अनि झन् मजा आउँछ है त। तर हाम्रो जुन बेस बनाउनु पर्ने, राइट, जुन हाम्रो फाउन्डेसन बनाउनु पर्ने त्यो हामी बनाइसक्यौँ यो लेक्चरको लागि। अब हामी लाइभ इन्टरप्रेटरमा जाउँ र एक एक गरेर प्र्याक्टिस गरौँ है त। ल हेरौँ, म लाइभ इन्टरप्रेटरमा आइसकेको छु। सबभन्दा पहिला त हामी हेरौँ त, suppose x is equal to 10 यहाँ लेखेँ। अब यो के भइरहेछ त्यो त हामीलाई थाहा छ। x is equal to 10 मेमोरीमा गएर एउटा 10 अब्जेक्ट बन्यो, त्यो अब्जेक्टको टाइप के छ? इन्टिजर टाइप अफ अब्जेक्ट बन्यो, ठिक छ। अब यक्सले त्यसलाई पोइन्ट गरिरहेछ, रिफर गरिरहेछ, ठिक छ सर, यति हामीलाई थाहा छ। अब खासमा हामीलाई के गर्नुपर्ने छ, सबभन्दा पहिला त अब्जेक्ट छ भने मेमोरीमा एउटा अब्जेक्ट त बन्यो, तर त्यो अब्जेक्टको केही एड्रेस त होला। यसको एड्रेस कसरी हामी प्रिन्ट गर्ने हामीलाई थाहा छ। हामी के गर्छौँ, प्रिन्ट आइडी, के छ अरे आइडी। हेर्नुहोस् यो एउटा अलरेडी प्रिडिफाइन्ड फङ्सन छ, यसले के हामीलाई पत्ता लगाउन हेल्प गर्छ कि जुन अब्जेक्ट छ त्यसलाई जुन भेरिएबल यक्सले पोइन्ट गरिरहेछ त्यो अब्जेक्टको एड्रेस के छ हामी आइडीले पत्ता लगाउन सक्छौँ। हेरौँ त आइडी अफ यक्स म यहाँ लेखिदिएँ है त। यहाँ के हुन्छ प्रिन्ट गर्ने हो भने मेरो आइडी अफ यक्स यहाँ प्रिन्ट भइदियो। ओके, यो हामीलाई थाहा छ, ठिक छ, यो भनेको क्लियर छ। अब म के गर्छु यहाँ हेर्नुहोस्, अब यस्तो गरौँ, ठिक छ, अब्जेक्टको एड्रेस त हामीलाई थाहा भयो, अब्जेक्टको एड्रेस हामीलाई थाहा भयो भने पछाडि यो जुन यक्स छ त्यो यो एड्रेस भएको अब्जेक्टलाई पोइन्ट गरिरहेछ। अब हामी यस्तो गरौँ, अब हामी के गरौँ रे, यक्स is equal to 11 यहाँ बनाइदिउँ है त। अनि फेरि प्रिन्ट अफ आइडी अफ यक्सलाई गरौँ त। अब यहाँ हाम्रो इम्युटेबिलिटीको कन्सेप्ट प्रुभ हामी गरिरहेछौँ भने पछाडि पहिला मेरो जुन अब्जेक्टलाई पोइन्ट गरिरहेको थियो त्यसको एड्रेस यहाँ आउँछ। अब हामी भनेको थियौँ कि यक्स is equal to 11 छ भने त्यसमा गएर चेन्ज हुँदैन, 10 वाला अब्जेक्ट गएर अपडेट हुँदैन किनभने इम्युटेबल छ, अर्को अब्जेक्ट बन्छ र त्यसलाई यो यक्सले पोइन्ट गर्छ भने पछाडि यो दुईटाको एड्रेस मेरो बेग्लै बेग्लै आउनु पर्ने हो कि होइन। ल अब चेक गरौँ त, हेर्नुहोस् त बेग्लै बेग्लै आयो कि आएन, एड्रेस बेग्लै बेग्लै आयो हो। This is the, हामी यहाँ मजाले प्रुभ गरिरहेछौँ है त कुरोहरूलाई, ठिक छ। अब यो एक्जाम्पल हेऱ्यौँ, अर्को हामी के हेरेको थियौँ हेर्नुहोस् त, म यहाँ के गरिदिन्छु, ठिक छ, y is equal to नि म यक्स गरिदिन्छु। अब हामी हेरेको थियौँ कि यदि कुनै अब्जेक्ट अलरेडी एभाइलेबल छ भने पाइथन भर्चुअल मसिनले के गरिदिन्छ, त्यही अब्जेक्टलाई रियुज गरिदिन्छ। भने पछाडि यो कुरोलाई म अहिले यहाँबाट हटाइदिन्छु है त, यहाँ हटाइदिन्छु। अब म के गर्छु, ठिक छ, एउटा 10 छ, यक्सले त्यसलाई पोइन्ट गरिरहेछ र रियुजेबिलिटीको कारण पाइथन भर्चुअल मेसिनले वाइले नि त्यही अब्जेक्टलाई पोइन्ट गरिरहेछ, अर्को नयाँ अब्जेक्ट क्रिएट भएन है त। भने पछाडि यदि सेम अब्जेक्ट छ भने एड्रेस त सेम आउनु पर्ने हो कि होइन। यहाँ प्रुभ गरौँ त। अब हामी के गर्छौँ, यहाँ यक्स छ, ठिक छ, अब हामी गएर यसलाई why check गरौँ है त, वाइ के दुवैको सेम आउँछ हेरौँ त, हेर्नुहोस् त दुवैको एकदम सेम आयो कि आएन। भने पछाडि यो नि प्रुभ भयो कि ओके सेम अब्जेक्टलाई यहाँ पोइन्ट गरिरहेछ, वा what a beauty, ठिक छ, यो कन्सेप्ट हामी हेऱ्यौँ। ल अर्को हामी के हेरेको थियौँ, ठिक छ, कि यदि हाम्रो यो हेऱ्यौँ, अर्को केसमा यहाँ गरिदिन्छु म के अरे तल लेखिदिउँ, वाइलाई अपडेट गरिदिउँ है त, why is equal to के गरिदिएँ अरे, y is equal to y plus 1 गरिदिउँ है त। अनि अब फेरि वाइको हेरौँ त, अब फेरि यो दुईटा प्रिन्ट गरेर हेरौँ है त, के यक्सको चेन्ज हुन्छ कि यक्स त्यही रहिरहन्छ भने पछाडि अब हेरौँ, भिजुअलाइज गर्नुहोस् है त मजाले, ठिक छ। अहिले यो दुवै सेम आउनु पर्ने तर why update भइरहेछ भने हाम्रो इम्युटेबिलिटीको कन्सेप्ट के भन्छ, वाइ को लागि बेग्लै अब्जेक्ट बन्छ, वाइले त्यसलाई पोइन्ट गर्छ तर यक्स त्यसलाई नै पोइन्ट गरिरहन्छ भने पछाडि यक्सको एड्रेस सेम आउनु पर्ने हो। ल यसलाई चेन्ज रन गरेर हेरौँ त, ल हेर्नुहोस् त यहाँ के आयो, ठिक छ, यो दुवै सेम आएको थियो। अब हेर्नुहोस् यक्सको अहिलेसम्म सेम छ तर वाइको अपडेट भइदियो हो। Here is what we are seeing, right. भने पछाडि हो के, this is what we are calling here as immutability. भने पछाडि यो कन्सेप्ट हामी मजाले यहाँ बुझ्यौँ कि इम्युटेबिलिटी भनेको के छ, कस्तो छ। अर्को कुरो हामी के गर्न सक्छौँ, म यहाँ तपाईँहरूलाई यो म हटाउँछु र एउटा अर्को कुरो इन्ट्रोड्युस गर्छु। हेर्नुहोस्, एउटा पाइथनमा स्पेसल अपरेटर भनेर छ, म तपाईँलाई यो पछि नै अपरेटर पढाउँदाखेरि एकदम विस्तारमा एकदम डिटेलमा हामी पढ्छौँ, तर यहाँ जस्ट म भनिदिइरहेछु ताकि यहाँ हामी त्यो पढ्ने क्रममा छौँ र एउटा फ्लो बनिरहन्छ है त। स्पेसल एउटा अपरेटर छ, हेर्नु त, स्पेसल अपरेटर छ, स्पेसल अपरेटर छ, त्यसलाई हामी के भन्छौँ रे, आइडेन्टिटी अपरेटर, आइडेन्टिटी अपरेटर हामी भन्छौँ है त, आइडेन्टिटी अपरेटर। अब त्यो के छ हेरौँ, सबभन्दा पहिला म भन्छु आइडेन्टिटी अपरेटर कुन कुन भ्यालु आउँछ आइडेन्टिटी अपरेटरमा भने पछाडि एउटा हुन्छ इज र अर्को हाम्रो हुन्छ is not है त। यो दुईटा छ, हेर्नुहोस्, एउटा एक किसिमको अपरेटर छ त्यसलाई स्पेसल अपरेटर भन्छौँ र यो अपरेटरलाई हामी के भन्छौँ, आइडेन्टिटी अपरेटर है त। र कुन कुन अपरेटर छ, इज र is not. इजको जस्ट अपोजिट भयो is not. तर अब यो के छ, यसको अर्थ के छ हामी प्र्याक्टिकली बुझौँ। सपोज मैले यहाँ एउटा एक्जाम्पल लिएँ, x is equal to 10, right. अब मैले लेखेँ y is equal to x, y is equal to के अरे x लेखेँ। अब मलाई चेक गर्नु छ कि यो दुईटा भेरिएबल सेम अब्जेक्टलाई पोइन्ट गरिरहेछ कि छैन भने पछाडि त्यतिखेर म ठ्याक्क यो अपरेटर युज गर्न सक्छु। के लेख्छु हेर्नुहोस् त, प्रिन्ट, मलाई आइडी आइडी युज गर्नु पर्दैन कि हामी मजाले यसरी युज गर्न सक्छौँ। यो हेर्नु, x is y लेखिदिएँ है त, x is y। अब मलाई थाहा छ x is equal to 10 भनेको एउटा अब्जेक्ट होला, 10 होला, x ले त्यसलाई पोइन्ट गरिरहेछ, y is equal to x PVM ले हेरेको होला, 10 त अलरेडी एभाइलेबल छ अनि PVM ले रियुज गराइदियो, y ले नि त्यही अब्जेक्टलाई पोइन्ट गरिरहेछ। अब हेर्नुहोस् सेम अब्जेक्टलाई यहाँ पोइन्ट गरिरहेछ कि छैन, हो सेम अब्जेक्टलाई पोइन्ट गरिरहेछ भने x is y भनेको के गर्छ, यदि सेम अब्जेक्टलाई पोइन्ट गरिरहेछ भने हाम्रो एन्सर ट्रु आउँछ अथवा फल्स आउँछ है त। ट्रु र फल्समा यसको एन्सर आउँछ भने पछाडि हाम्रो कन्सेप्टको हिसाबले हामी मजाले चेक गर्न सक्छौँ। यहाँ के आयो हेरौँ, ट्रु, ट्रु भनेको के सेम अब्जेक्टलाई पोइन्ट गरिदिन्छ भन्ने कुरा थाहा भयो। अब म यहाँ भनिदिन्छु हेर्नुहोस् त, फेरि मैले y is equal to y plus 1 गरिदिएँ। अब के यो सेमलाई पोइन्ट गरिरहेछ, छैन, छैन भने के आउनु पर्ने हेर्नुहोस् त, फल्स आउनु पर्ने, फल्स आउनु पर्ने भने पछाडि यसरी नै simply is is not operator use गरेर हामी चेक गर्न सक्छौँ कि यो के सेम अब्जेक्टलाई पोइन्ट गरिरहेछ कि छैन।
Instead of each and एभ्रीको ID पत्ता लगाउनु अनि आफूले हेर्नु सेम छ कि छैन, राइट? यो हाम्रो लाइफ सरल बनाइदियो है त। अब तपाईँको क्वेसन आउँछ, सर is not भनेको के हो? जस्ट यसको अपोजिट हेर्नुहोस्। अहिले यसको एन्सर के आयो? फल्स आयो, ठिक छ, किनभने सेम अब्जेक्टलाई पोइन्ट गरिरहेको छैन। अब is not लेखिदिन्छु भने मेरो एन्सर के भइदिन्छ? जस्ट अपोजिट भइदिन्छ। अब के आउँछ मेरो एन्सर? ट्रु आयो है त। भने पछाडि एउटा बुझ्यो भने अर्को मजाले बुझ्न सक्छ। यो हाम्रो एउटा अपरेटर नि हामी भ्यायौँ, आइडेन्टिटी अपरेटर, र यसको रोल यही बुझेकोमा एकदम मजाले हामी बुझ्न सक्छौँ, किनभने अहिले त्यो युज केस रिलेटेड डिस्कसन हामी गरिरहेछौँ। ठिक छ, यो कुरो हाम्रो के भयो अरे एकदम क्लियर भयो। ठिक छ सर, यो नि बुझ्यौँ। अब सर अर्को कुरो त सबभन्दा पहिला म यहाँ लेख्छु x is equal to 10 एउटा लेखेँ एक्जाम्पल। ल, यसको पत्ता लगाउनलाई हामी के गर्छौँ? प्रिन्ट सबभन्दा पहिला एउटा मोड्युल है त, के अरे हेर्नुहोस्, एउटा के अरे मोड्युल, एउटा मोड्युल अलरेडी डिफाइन्ड छ। यसलाई एज अ प्याकेज तपाईँ बुझ्नुहोस्। अहिले एउटा प्याकेज अलरेडी पाइथनमा डिफाइन्ड छ, त्यो हामीले बनाएको होइन, पाइथनमा अलरेडी त्यो एभाइलेबल छ। र त्यस्तो त्यस्तो कुरोलाई हामीलाई युज गर्नु पर्यो भने पहिला हाम्रो कोडमा के गर्नुपर्छ? त्यो इम्पोर्ट गर्नुपर्छ। यसको नै डिटेल च्याप्टरै हामी पढ्छौँ आउने लेक्चरमा, तर अहिले मात्र यति बुझ्नुहोस् कि ओके एउटा रेडिमेड कुरो छ जुन कि पाइथनमा already as a module available छ, त्यो हामी के गर्छौँ? अब हेर्नुहोस् के हुन्छ, त्यो एउटा मोड्युल एभाइलेबल छ, त्यो मोड्युलभित्र डिफ्रेन्ट फङ्सन्सहरू एभाइलेबल छ, थुप्रै फिचर्सहरू एभाइलेबल छ, त्यो हामी युज गर्न खोजिरहेछौँ। तर युज गर्न खोज्नुभन्दा पहिला जुन मोड्युल तपाईँ जुन फिचर्सहरू जुन मोड्युलबाट युज गर्न खोज्नु भइरहेछ त्यो मोड्युललाई हामीले पहिला इम्पोर्ट गर्नुपर्छ आफ्नो कोडमा। भने पछाडि ओके त्यो मोड्युल कुन छ रे? हेर्नुहोस् त्यो मोड्युल म यहाँ लेख्छु, त्यो मोड्युल कुन छ, त्यसलाई इम्पोर्ट गर्नको लागि हामीले के लेख्नु पर्यो? इम्पोर्ट, एउटा यो किवर्ड छ युज गर्नु पर्यो इम्पोर्ट। त्यस पछाडि सिस्टम मोड्युल अलरेडी एभाइलेबल छ, त्यही भएर मैले यहाँ के लेखेँ? इम्पोर्ट सिस। यो ठिक छ सर, यो मोड्युल ठिक छ, क्लियर छ। अब के हुन्छ, कसरी युज गर्ने हेर्नुहोस्। सिस्टम म यहाँ लेख्छु सिस्टम डट, त्यस पछाडि लेख्नुपर्छ गेट साइज अफ है त, सिम्पल छ। गेट साइज अफ कुन अब्जेक्ट? यक्स, कुन अब्जेक्ट? यक्स। हेर्नु त यक्स, म यहाँ यक्स लेखेँ। अब मेरो आउटपुट के आउनुपर्छ? यसको साइज आउनुपर्छ। हेर्नुहोस् त 28, र जे आउँछ त्यो बाइट्समा आउँछ, केमा? बाइट्समा। भने पछाडि 28 बाइट्स। ओके सर यस्तो पो लियो। हेर्नुहोस् अब मैले तपाईँले भनेको थिएँ कि यदि म यो बढाइदिन्छु भने के 28 बाइट लिन्छ? हेर्नुहोस् त 32मा गयो हो। भने पछाडि यो डाइनामिक मेमोरी एलोकेसन हुन्छ। त्यही भएर सी र सी प्लस प्लस जस्तो हामी भन्न सक्दैनौँ कि फिक्स्ड मेमोरी एलोकेसन यति मेमोरी एलोकेट पहिल्यै भइरहेछ भन्ने कुरा यहाँ हुँदैन। यो कुरो नि हामी बुझ्यौँ र यो नि बुझ्यौँ कि यसरी हामी क्यालकुलेट गर्न सक्छौँ कुनै पनि अब्जेक्टको के अरे साइज, कति मेमोरी त्यसले लिइरहेछ त्यो नि तपाईँ क्यालकुलेट गर्न पत्ता लगाउन सक्नुहुन्छ यसरी। ठिक छ, यो कुरा नि हामी बुझ्यौँ। अर्को नि एउटा तरिका छ, तर सबभन्दा बेस्ट रेकमेन्डेड एप्रोच यो छ है त। कुनै पनि अब्जेक्टको साइज पत्ता लगाउनु पर्यो भने तपाईँको रेकमेन्डेड एप्रोच पाइथनमा यो छ कि तपाईँ यो युज गर्नुहोस् र यसरी पत्ता लगाउनुहोस् है त। म अर्को एप्रोच तपाईँलाई सेयर गर्छु है त। म यो हटाएँ, टोटली हटाएँ यहाँ। ल अर्को हामी यसरी नै गर्न सक्छौँ। एक्स इक्वल टु 10 म यहाँ लेखिदिन्छु, कुनै मोड्युल मलाई इम्पोर्ट गर्नु पर्दैन, यसरी नै गर्न सक्छौँ। के लेख्छु? यक्स डट र दुईटा अन्डर स्कोर लेख्नु है त, अन्डर स्कोर। यो अन्डर स्कोरको पछाडि नै कहानी छ पाइथनमा है त, यो सबै हामी हेर्छौँ, no need to worry, just तपाईँ यो बुझ्नु। अहिले म के गरेँ यहाँ दुईटा अन्डर स्कोर यसरी हेर्नुहोस्, दुईटा अन्डर स्कोर लेखिरहेछु है त, दुईटा अन्डर स्कोर यसरी दिएँ, ठिक छ। त्यस पछाडि हामीले के लेख्नुपर्छ अरे? साइज अफ, साइज अफ लेख्ने, राइट। त्यस पछाडि फेरि दुईटा अन्डर स्कोर यहाँ दिने र यहाँ फङ्सन जस्तो यसरी यहाँ दिने, स्मल ब्राकेट ओपन गर्ने क्लोज गर्ने है त, फङ्सन जस्तो, ठिक छ। यो हामी दियौँ। अब हेरौँ त के यसले आउँछ, यसले नि हाम्रो आयो के 28। भने पछाडि यसरी नै हामी पत्ता लगाउन सक्छौँ। तर जुन योभन्दा अगाडि हेरेको थियौँ त्यो एउटा रेकमेन्डेड एप्रोच छ है त, धेरै त्यो युज गरिन्छ, तर यो नि छ, हामी किन गर्न सक्दैनौँ? यदि छ भने मजाले जुन तपाईँलाई सरल लाग्छ त्यो युज गर्नुहोस् है त। ओके, भने पछाडि यो कहानी हामी बुझ्यौँ, ठिक छ सर। आजको त एकदम कन्सेप्चुअल लेक्चर थियो है, fundamental data types versus immutability, right. मैले यो टपिकको नाम राखेको थिएँ आजको लेक्चरको, तर यो भित्र त हामी एकदम निचोडे निचोडेर कन्सेप्ट्सहरू पढ्यौँ र I believe तपाईँहरू सब कुरो बुझ्नुभएको होला। केही डाउट छ भने तपाईँ भिडियोको लास्टमा मेरो कन्ट्याक्ट डिटेल्सहरू सेयर गरिन्छ, तपाईँ रिच आउट गर्न सक्नुहुन्छ directly. You can contact me through WhatsApp, you can ping me any time, right. आजको लेक्चरलाई यहीँ रोकौँ, फेरि नेक्स्ट लेक्चरमा हामी नयाँ कन्सेप्ट लिएर उपस्थित हुन्छौँ र त्यो हामी त्यहाँ हेर्छौँ है त। अब भिडियो इन्ड गर्नुभन्दा पहिला एज युजुअल तपाईँ अहिलेसम्म यदि पाइथन र अरूहरू नि प्लेलिस्टहरू एड हुँदैछ है त, त्यही भएर एकदम मेक स्योर गर्नुहोस् कि तपाईँ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ ताकि तपाईँ टाइमली नोटिफिकेसन तपाईँ रिसिभ गर्नु भइरहेको छ र मात्र आफ्नो फाइदा नहेर्नुहोस्, आफ्नो फ्रेन्ड सर्कलमा नि सेयर गर्नुहोस् ताकि सबै नेपाली ब्रदर्स एन्ड सिस्टर्सले यस्तो डिटेल्ड लेक्चरहरूको लाभ लिन सकोस्, यताउता नजानु परोस्, भट्किनु नपरोस् है त। त्यही भएर म सब कुरो एकदम डिटेलमा पोस्टमर्टम गरेर राखेको हुन्छु, तर यसको फाइदा लिनको लागि तपाईँले सेयर गरिदिनु पर्यो। तपाईँले आफ्नो सोसल मिडिया ह्यान्डलरहरूबाट होइन मजाले सेयर गरिदिनुहोस् ताकि अरू अडियन्सहरूतिर नि पुगोस् र सबले यसको लाभ लिन सकोस् है त। यहाँ तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् त, प्लेलिस्ट मैले हेर्ने हो भने अलरेडी हामी कतिवटा भिडियो राखिसकेको छौँ। हेर्नुहोस् त, यहाँ Python programming in Nepali already 23rd video यहाँ राखिसकेको छौँ र हामी यो 24thमा छौँ अहिले। भने पछाडि डे बाई डे इन्क्रिज भइरहेको छ, त्यही भएर ढिलो नगर्नुहोस्, गएर मजाले हेर्नुहोस्। यति मात्र होइन, डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको नि प्लेलिस्ट छ। तपाईँ कोडिङ यदि तपाईँलाई सिक्न मन छ भने म सिकाउन तयार छु, तर तपाईँ ढिलो नगर्नुहोस्, गएर हेर्न थाल्नुहोस्। वान बाई वान तपाईँको हात समातेर म सिकाउँछु र तपाईँलाई कोडिङसँग लभ गराउने मेरो जिम्मेवारी। तर तपाईँले आफ्नो तर्फबाट इफोर्ट दिनुहोस् र नबुझाउने त कुरै छैन। यदि तपाईँ मेरो लेक्चर हेर्नु भइरहेछ भने तपाईँ नबुझ्ने कुरै छैन, यो मेरो 1000% ग्यारेन्टी है त, किनभने मैले यसरी पढाएको हुन्छु। ओके, ठिक छ, यतिमै रोकौँ। नेक्स्ट लेक्चरमा फेरि भेटौँ एउटा नयाँ कन्सेप्टको साथ। Till then take care, have a good day, bye bye.